कल्पना गर्नुहोस्, तपाई बिहान ट्राफिक जाममा फस्नु पर्दैन, सडकका ट्राफिक बत्तीहरूमा रोक्नु पर्दैन, सिधै आफ्नो ग्यारेजबाट आकाशमा उडेर अफिस पुग्न सक्नुहुन्छ। यस्तो प्रविधि केवल साइन्स फिक्सन फिल्महरूमा मात्र हुन्छ भन्ने लाग्छ, होइन, तर अब यो वास्तविकता बन्दैछ। उड्ने कार अब केवल कल्पनामा सीमित छैन। वैज्ञानिकहरू र प्रविधि कम्पनीहरूले यो भविष्यलाई साकार पार्न कठोर परिश्रम गरिरहेका छन्। केही कम्पनीहरूले त उड्ने कार निर्माण गरेर सफल परीक्षण पनि गरिसकेका छन्। आजको यो विस्तृत भिडियोमा हामी उड्ने कारको इतिहास, प्रविधि, वर्तमान उपलब्धि, चुनौतीहरू र भविष्यमा यसको प्रभावको बारेमा गहिराईमा छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। उड्ने कारको कल्पना आजको होइन। यदि हामी इतिहास हेऱ्यौँ भने सन् 1940तिर प्रसिद्ध अमेरिकी उद्योगपति हेनरी फोर्डले भनेका थिए, एउटा दिन यस्तो आउनेछ जब आकाशमा कारहरू उड्नेछन्। त्यसपछि थुप्रै आविष्कारकहरूले उड्ने कारको प्रयास गरे। सन् 1950 र 60को दशकमा अमेरिकी सैनिक र वैज्ञानिकहरूले विभिन्न हाइब्रिड कार, हेलिकप्टर बनाउन प्रयास गरे, तर प्रविधिको अभावले उड्ने कार आम जनताका लागि सम्भव भएन। सन् 1970देखि 90को दशकसम्म केही निजी कम्पनीहरूले उड्ने कारका प्रोटोटाइप बनाए, तर यी सबै केवल प्रयोगात्मक रह्यो। तर अहिलेको डिजिटल युगमा प्रविधिको विकाससँगै उड्ने कार अब वास्तविकतामा परिणत हुँदैछ। उड्ने कारका मुख्य प्रकारहरू VTOL, vertical take off and landing, यी कारहरू हेलिकप्टर जस्तै सिधै माथि उड्न सक्छन् र अर्को हाइब्रिड फ्लाइङ कार, यी कारहरू प्लेन जस्तै रनवेबाट टेक अफ गर्छन्। उड्ने कारहरू विभिन्न प्रविधिमा आधारित छन्। इलेक्ट्रिक मोटर, केही उड्ने कारहरू पूर्ण रूपमा इलेक्ट्रिक छन् जसले शून्य कार्बन उत्पादन गर्छ। हाइब्रिड प्रविधि, केही कारहरू पेट्रोल र बिजुली दुवैको संयोजनमा चल्छन्। स्वचालित प्रणाली, एआई पावर फ्लाइङ, उड्ने कारहरूमा आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर सुरक्षित हवाई ट्राफिक व्यवस्था गरिन्छ। आज विश्वभरका धेरै कम्पनीहरूले उड्ने कार निर्माण गरिरहेका छन्। केही कम्पनीहरूले सफल परीक्षण गरिसकेका छन् भने केही व्यावसायिक रूपमा बिक्रीको तयारीमा छ। जोबी एभिएसन अमेरिका, स्पिड 320 किलोमिटर प्रति घण्टा, रेन्ज 240 किलोमिटर, विशेषता पूर्ण रूपमा इलेक्ट्रिक भिटिओएल ट्याक्सी, सन् 1925देखि अमेरिका र युरोपमा व्यावसायिक रूपमा सञ्चालन हुने सम्भावना। एयर कार क्लेन भिजन, स्लोभाकियाको क्लेन भिजन कम्पनीले बनाएको यो कारले सन् 2021मा सफल उडान परीक्षण गरिसकेको छ। पाल भी लिबर्टी, यो उड्ने कार हल्यान्डको कम्पनी पाल भीले बनाएको हो र यसलाई 2024 भित्र व्यावसायिक रूपमा बिक्री गर्ने योजना थियो। जेटसन वान व्यक्तिगत इलेक्ट्रिक उड्ने कार हो जसलाई उडाउन पाइलट लाइसेन्स आवश्यकता छैन। एक्सपेङ X2, चीनको कम्पनी एक्सपेङले बनाएको यो इलेक्ट्रिक उड्ने कारले दुबईमा सार्वजनिक परीक्षण उडान गरिसकेको छ। उड्ने कारलाई व्यावसायिक रूपमा ल्याउन केही ठूला चुनौतीहरू पनि छन्, जस्तै हवाई ट्राफिक नियम, उड्ने कारलाई कसरी व्यवस्थापन गर्ने, सुरक्षा र विश्वसनीयता, यदि दुर्घटना भयो भने कारको सुरक्षा कस्तो हुनेछ, हवाई ट्राफिक नियन्त्रण, हजारौँ उड्ने कारहरू आकाशमा चल्न थालेपछि ट्राफिक व्यवस्थापन कसरी गर्ने जस्ता थुप्रै चुनौतीहरू छन्। उड्ने कार आम जनताहरूले कहिलेसम्म किन्न सक्छन्? हालका विज्ञहरूको अनुमान अनुसार सन् 2030सम्म उड्ने ट्याक्सी सेवाहरू सुरु हुने सम्भावना छ र सन् 2040देखि 2050सम्म उड्ने कारहरू आम जनताका लागि किन्न सकिने मूल्यमा उपलब्ध हुन सक्छ। तर यदि प्रविधि तीव्र रूपमा विकास भयो भने यो समय सीमा अझ छोटो हुन सक्छ। आज विश्वभरका धेरै कम्पनीहरूले उड्ने कार निर्माण गरिरहेका छन्। केही कम्पनीहरूले सफल परीक्षण गरिसकेका छन् भने केही व्यावसायिक रूपमा बिक्रीको तयारीमा छन्। अबको केही वर्षमा हामीले सडकमा मात्रै होइन, आकाशमा पनि कारहरू देख्न सक्छौँ, आकाशमा पनि ट्राफिकहरू देख्न सक्छौँ। यदि तपाईँलाई यस्तो भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।